अनि आजको यस शिविरमा आफ्नो सहभागिता दिनुहुने अनि आउनुभएका सम्पूर्ण प्राथमिक पाठशालाबाट आउनुभएका मेरा अति आदरणीय शिक्षक शिक्षिकागण, सर्वप्रथम मैले यो घोषणा गर्नुपर्ने रहेछ यो induction training on CC of primary टिचर्सको 3 दिवसीय प्रशिक्षण शिविर घोषणा भएको म घोषणा गर्दछु। अघि मात्र प्रोफेसर मजुमदार उहाँले हामीलाई धेरै बहुमूल्य कुराहरू बताएर जानुभयो। अघि पनि मलाई उहाँले एउटा बुकलेट दिनुभयो, तर मैले राम्ररी पढ्नु सकेन किनभने समय कम्ती थियो, घर गएर राम्ररी पढौँला यसको धेरै। र पनि जे जति पनि उहाँहरूसँग बातचित भयो त्योबाट मैले धेरै ज्ञान पाएँ पनि। र म चाहन्छु यो साँच्चै नै अघि एकजना गुरुबाले यहाँ भन्नुहुँदै थियो कि यो पहाडमा यो प्रशिक्षण शिविर यो प्रकारको प्रथमपल्ट भएको हो। अनि हालिदियो भने एउटा यो नलेज केवल सीमित जग्गामा मात्रै बसिँदैन, यसलाई चाहिँ एक्सपोज भएर बाहिर पनि जान्छ अनि सबैले थाहा पाउँछ, दार्जिलिङ एकदमै धनी रहेछ यो कुरोमा भन्ने कुरो छ। जस्तो रविन्द्रनाथ टेगोरले उहाँले मङ्पुमा आएर गीताञ्जली सुरु गर्नुभयो, लेखेर जानुभयो। तर त्यो अहिले जो म्युजियम अस्ति हामीले 9 तारिक उहाँको जन्म जयन्ती मनाउँदाखेरि मङ्पुमा मनाउँदाखेरि मैले कतिवटा कुराहरू राखेँ त्यहाँनिर। त्यहाँ जहाँ म्युजियम बनेको छ त्यहाँनिर उहाँ गएर लेख्नुभयो, ठिकै हो। तर मङ्पुमा पहिलोपल्ट आउँदाखेरि त्यहाँ सुरेल हाउस भन्ने सुरेल घर जो चाहिँ 86को आन्दोलनमा चाहिँ जलाइएको थियो, अहिले पनि भग्न उयसमा छ। अस्ति मैले डिएम दार्जिलिङलाई भने तपाईँले पनि एउटा प्रपोजल बनाउनुहोस्, किनभने त्यो सुरेल हाउस जहाँ चाहिँ रविन्द्रनाथ टेगोर अनि उहाँको परिवारहरू आएर बसेको थियो, त्यो मङ्पुकै त्यो माथि छ, जलाएर त्यत्तिकै लेउ लागिरहेको छ। त्यो त एउटा ऐतिहासिक कुरोहरू थियो। अब यो कुरोहरू पनि हामीले जनाउनु छ। धेरैवटा यहाँनिरको हाम्रो आफ्नो पहाडको नदीनाला, हाम्रो वन्य प्राणीहरू, यो सबै कुरोहरूलाई समेटेर यदि हाम्रो टेक्स्ट बुकमा, नानीहरूको टेक्स्ट बुकमा, सिलेबसमा हालिदियौँ भने सायद यसले धेरैभन्दा धेरै, किनभने अहिले हामीले कोही बेला नानीहरूलाई प्रश्न गर्छौँ कि तपाईँ हामीलाई पनि थाहा हुँदैन दार्जिलिङमा पहिलोपल्ट ट्रेन कति कुन सालमा आयो भन्यो भने हामी चुप्प लाग्यो, ट्रेन त देख्दैछौँ अहिले बिएचआरले चलाउँदैछ। फेरि हामी कोही बेला कस्तो हुन्छ भने गेल खोलासम्म पहिला ट्रेन चल्थ्यो अरे भनेर कुन सालमा भन्यो भने तपाईँ हामीलाई टिचरलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। यो कुरोहरू हामीले जनाउनु आवश्यक छ। र मैले अस्ति लिस्ट बनाउँदैछु कि प्राइमरीमा, प्री प्राइमेरीमा, प्राइमेरीमा र सेकेन्डरीमा कुन कुन यो सब्जेक्टहरू चाहिँ फेरि हामीले फोकस गरेर हाल्नु सक्यौँ, आगामी 2019मा नै हाल्नु सक्यौँ भने चाहिँ सायद त्यसले पनि तपाईँहरूलाई आफ्नो शिक्षा व्यवस्थालाई सुव्यवस्थित बनाउनुमा एक स्टेप अगाडि जान सक्नुहुन्छ होला भन्ने मैले आशा साँचेको छु। र यो चाँडै नै म मतलब चिठी त मैले लेखेँ तर उहाँहरूलाई पनि एउटा एक्सपर्ट कमिटीहरूलाई उहाँहरूलाई पनि हामी अवश्य नै दिन्छौँ। र विशेष गरेर अर्को कुरो चाहिँ म तपाईँहरूलाई भन्छु, आजकल त यो कुरो त म जहाँ जहाँ पनि भन्दैछु, किनभने अघि पनि सरले भन्नुभएको कुरो भन्दाखेरि दुईवटा ऐना फुटिसकेको हुन्छ, फुटाइदिएको हुन्छ या भत्काइदिएको हुन्छ। र यो कुरोमा चाहिँ अस्ति हामीले एउटा अर्डर निकाल्दैछौँ, यो चाहिँ प्राइमेरीलाई पनि सेकेन्डरीलाई पनि कमसेकम बिहान एसेम्ब्लीमा तपाईँहरूले हाम्रो नानीहरूलाई सेन्स अफ बिलोङ्गिङमा चाहिँ अलिकति दुई चारवटा बिहान एभ्री एसेम्ब्लीमा भनिदिनु भयो भने अहिलेकोले सेन्स अफ बिलोङ्गिङ नबुझे तापनि यी नानीहरू पछि गएर 5-10 वर्ष बादमा आफ्नो समाजमा कर्णधार भएर आउँदाखेरि कमसेकम यति बुझिदियो भने सायद पहाडको अवस्था फेरि फेरि यस्तो आउँदैन होला जस्तो मलाई लागेको छ। र हामी अर्डर निकाल्दैछौँ एडुकेसन डिपार्टमेन्टबाट। र अब सेन्स अफ बिलोङ्गिङको कुरा गर्दा मैले धेरैपल्ट यहाँ च्यानलका भाइ बहिनीहरू पनि आउनुभएको छ, मैले त कतिपल्ट भनिहालेँ।
त्यो घरिघरि म दोहोऱ्याउन चाहदिनँ। तर अहिले पनि म जहाँ पनि जान्छु, चाहे 40जना होस् या 10जना होस्, चाहे 15जना होस् या 1000जना होस्, यो दुईटा अङ्ग्रेजीको शब्द चाहिँ मैले गोजीमै बोकेर जान्छु। र आज तपाईँहरू पनि शिक्षक शिक्षिका भएकोले गर्दाखेरि यो कुरो पनि मैले दिएको कुरो पनि तपाईँले गाउँ समाजमा र आफ्नो स्कुलमा नानीहरूलाई यो पनि पढाउनु थाल्नुहोस्, अब बुझाउनु थाल्नुहोस्। अनि मैले देखेको मेरो आफ्नो अहिलेसम्मको अनुभव देखेकोमा अनि अनुभव बटुलिसकेपछि आफूले समीक्षा गरिसकेपछि मेरो भित्रबाट निस्केको कुरो चाहिँ के हो भन्दाखेरि यो दुईवटा अङ्ग्रेजीको शब्द छ। यो यसो हेर्दा यो फिलोसफिकल हो, एउटा दार्शनिक कुरो हो, त्यति भिन्नता त देख्नु हुँदैन, त्यसमा अर्थहरू त अलग अलग देख्नु हुँदैन, तथापि यसले धेरै कुरो बोकेको हुन्छ यो दुईवटा शब्दले, अङ्ग्रेजीको दुईवटा वाक्यले, सेन्टेन्सले। र म यो दुईवटा वाक्य तपाईँहरूलाई, किन यो प्रशिक्षण शिविर भएकोले गर्दा म ज्यादा समय लिन चाहन्न र यो दुईवटा चाहिँ तपाईँहरूलाई आज प्रशिक्षणको पहिलो टिप्स नै हो यो, तपाईँहरूले सम्झिनुहोस् मेरोबाट। र सो के भन्दाखेरि हामीले, तपाईँले, हामीले केही चिज मन पराउँदाखेरि या कसैलाई मन पराउँदाखेरि दुईटै शब्द हामी प्रयोग गर्छौँ, दुईटै वाक्य प्रयोग गर्छौँ, I like र I love. मान्नुहोस् तपाईँहरूले कि तपाईँहरू कालिम्पोङमा हुनुहुन्छ, कालिम्पोङवासीलाई कालिम्पोङ प्यारो हो, दार्जिलिङलाई दार्जिलिङ प्यारो, पहाडलाई पहाड, पहाडवासीलाई आफ्नो आफ्नो जग्गालाई आफूलाई, उहाँहरू कलकत्तामा आउनु भएको छ, कलकत्तालाई उहाँको। र तपाईँहरूले हामीले भन्दाखेरि जहिले पनि I like Kalimpong, I like Darjeeling, I like Kurseong, I like Mungpoo, I like के अरे Mirik, I like Kolkata, I like Siliguri भन्छौँ। अनि कसैले I love पनि भन्छ, I love Kolkata, I love Darjeeling, I love. अघि हाम्रो मजुमदार सरले पनि।